नमस्कार हजुर, नमस्कार। म यता म पश्चिम बाबेचौरमा आएको छु हजुर, होइन।
कता हुनुहुन्छ थाहा? ए हजुर हजुर।
मैले हजुरलाई यहाँ हाम्रो जनताहरू सबै सँगै हुनुहुन्छ, सबैको अगाडि राखेर मैले तपाईँलाई फोन गर्दैछु, होइन।
ए हजुर हजुर हजुर।
अनि सबैले सुनि पनि राख्नु भएको छ तपाईँले मेरो भोइसलाई, होइन। अनि यो के बाबियाचौर भाबर खण्डको यो जलजला भन्ने चाहिँ कन्स्ट्रक्सनले ठेक्का ल्याएर रहेछ, होइन है?
हो हो हजुर।
अनि यो ठेक्का लिएर यसले काम नगरेर तपाईँको चाहिँ यो पुरै चाहिँ अलपत्र पारेर चाहिँ यसको विषयमा जानकारी हजुरलाई के के छ, कस्तो कुन स्टेपमा गएको छ हाकिम साहब?
जानकारी सबै छ हजुर, हाम्रै निर्देशनालयबाटै ठेक्का भएर थियो।
हजुर हजुर
अनि अब अहिले कार्यालय प्रमुखै पनि म भएर अब सबै जानकारी छ मलाई, होइन।
हजुर।
हजुरलाई अब यस्तै यावत विषयमा यो सबै जानकारी गराउँला भनेर मैले अहिले फोन पनि गर्न लागेको थिएँ। हजुर फेरि उता के अरे यो सिमेन्ट कारखाना पनि भिजिट अघि देखाएको थिएँ कि हजुर उता जानुभएको रहेछ।
हो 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 हजुर हो।
भोलितिर फोन गरौँला भनेर हजुरलाई यसै यता निमन्त्रणा गरेर सबै विषयवस्तुहरू हजुरलाई जानकारी गराउँला भनेर प्लानै गरेको छु मैले, होइन हजुर।
हजुर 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 हाकिम साहब हजुर
अनि अब त्यो ठेक्काको विषयमा अब त्यो जलजला निर्माण सेवा भन्ने त्यो दाङको रहेछ एउटा फर्म थियो।
हजुर
अब त्यसले ठेक्का लिएको, अब उता त अब अलिकति यो हाम्रो जामु छ नि, जामु पुलदेखि उतातिर त अब त्यो अलिअलि सिङ्गल कोट भए पनि त्यो पिचको त्यो गिट्टी सिट्टी छरेको छ, होइन।
हजुर हजुर हजुर।
अनि अब यतातिर त्यो जुन त्यो बाबिया त्यो बजारको सेक्सन थियो, एउटा आधा उता आधा यता हो कि त्यसो गर्ने।
हो। ए ए ए हजुर।
त्यो यतातिर चाहिँ अब त्यो धुलो अलिकति उडेर त्यहाँ ग्राभल मात्रै गरिदिएको छ, त्यहाँ पनि पिचै हो माथिसम्म गर्नुपर्ने, होइन।
यहाँको कुराहरू के आयो भन्दा जनताको यहाँ तपाईँको चाहिँ बाहिर राखेका बाल्टी फुट्न लायो, ढुङ्गा उछिटेर जग फुट्न लायो, सिसा फुट्न लायो, होइन। यो बाटोको अवस्था यस्तो छ, यो हामीलाई यो कहिले हुने हो यो भनेर चाहिँ यहाँ धेरै गुनासोहरू आइसकेपछि मैले हजुरलाई फोन गरेँ। अब यो यसको उपाय, यसको विकल्प के छ त हाकिम साहब यसको?
अब यस्तो छ हजुर, उसको चाहिँ त्यो मेन फर्मले एउटा पेटीलाई काम दिएको थियो, पेटी कन्ट्र्याक्टर भनेको त्यो भण्डारी भन्ने थियो एकजना, होइन, मेघराज भण्डारी भन्ने थियो, उसलाई काम दिएको थियो।
हो हो पेटीलाई। हजुर हजुर हजुर
अब उसले पनि अब अहिले चाहिँ काम चाहिँ म गर्न नसक्ने भएँ, मेन पार्टीले अब सपोर्ट गरेन मलाई, त्यो बिल सिल गएको पैसा सैसा पनि के के हिसाब मिलेन, अब म गर्न सक्दिनँ भनेर ऊ पनि अब निस्क्यो अस्तिबाट।
हजुर
हेर्नुहोस्,
हजुर हजुर हो, उसले पैसा पाइन्छ।
पैसा अथवा के हो त्यो उहाँहरूको अब मिलेन मेरो कारोबार भनेर निस्किसक्यो।
होला। हजुर
उसको अब काम अब हामीले एकदम अब त्यो मैले पत्रिकामा सूचना पनि निकालेको छु हजुर, त्यसलाई चाहिँ स्पष्टीकरण चाहिँ के हो, तैँले किन यसरी छोडिस् भनेर, होइन, लिखित पत्राचारहरू सबै गरेको छु।
हजुर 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 हजुर
त्यहाँ स्थानीयलाई पनि सबैलाई थाहा छ, त्यहाँ मेयर साहबहरूलाई पनि यो विषय सबै थाहा छ।
हजुर
अब हामीले गर्ने ताकेता नै हो हजुर अब अहिलेलाई सुरुवाती उसमा, होइन।
हजुर हजुर हजुर
अब उसको चाहिँ 6 महिनासम्म अब हामीले उसलाई चाहिँ चान्सेस दिनुपर्ने हुन्छ, होइन, कामको गर्नमा अझै पनि म्याद त पुसमा सकिसक्यो त्यसको,
हजुर। पुसमा सकियो? हजुर।
पुसमा सकिसक्यो। 6 महिना चाहिँ अब उसलाई अब हर्जना तिरेर हुन्छ नि, हाम्रो 10% चाहिँ म्याक्सिमम् हर्जना तिरेर काम गर्न अवधि हुन्छ।
हो छ छ, त्यो 10% हजार हो।
त्यो अवधिमा अब उसलाई चाहिँ रिक्वेस्ट गर्ने भन्ने कि अब ताकेता भन्ने उहाँलाई चाहिँ हामीले चाहिँ बोलाइरहेको छौँ काम गर्न आइज भनेर।
हजुर हजुर। अब यो
अनि अब जति सक्दो छिटो आएर अब त्यहाँ काम गरेको भए सहज हुन्थ्यो। अब उसले अलिकति त्यही त हो नि कन्ट्र्याक्टरको अब यस्तै समस्या छ हजुर।
अनि यसलाई अब जस्तो ऊ आएर उसले त्यो 6 महिनाको समय थपेन भनेपछि अब उसको मुद्दा यसको ठेक्का तोडेर अर्को ठेक्का गर्न मिल्ने कि नमिल्ने हो त?
मिल्छ, त्यही नै हो गर्ने, उसलाई चाहिँ ठेक्का तोडेर।
यसलाई अब यसलाई त्यसो भएदेखि यसलाई बोलाउँ हजुर, यसलाई बोलाएर चाहिँ छिटो ताकेता गरौँ, होइन। यो ताकेता गरेर ऊ आउँछ भने आउँछ, आउनु भने यसको ठेक्का चाहिँ रद्द गर्ने प्रक्रियातिर अगाडि बढौँ, होइन हजुर।
हजुर हजुर।
अनि त्यसपछि नयाँ टेन्डर चाहिँ अब आउने बजेटमा चाहिँ नयाँ टेन्डर गरौँ नि त, होइन सर?
हजुर हुन्छ हजुर, त्यही गरौँ ल।
है, यसलाई छोडिदिनुहोस्, धेरै यसबाट हुने देखिएन, यसबाट हुने देखिएन।
अब यसले काम भ्याएन सकाएन असारसम्म भने।
यसको लागि बरु यसले अब जहाँसम्मलाई समय थप्न पनि आउँदैन, किनकि यसले गर्ने इच्छा भएन यसलाई। अब यसलाई प्रक्रिया अनुसार अब हजुरहरूलाई थाहा हुन्छ प्रक्रिया अनुसार यसलाई अब यही वैशाख जेठ यो बजेट भाषण आउनुभन्दा अगाडि नै यसलाई तोडिदिउँ सर।
हजुर।
अनि त्यसपछि नयाँ टेन्डर गरौँ यसको लागि, है हजुर।
ए हुन्छ हुन्छ हजुर, हुन्छ हजुर।
ल भोलि हेर्नु न, भोलि फेरि मेरो म यहाँ बस्ने भनेको थिएँ हाकिम साहब, म भोलिमा फेरि।
भोलि के हुन्छ हजुर, फुर्सद छ भने यता।